राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष मेरो प्रिय भाइ बद्री पङ्गेनीज्यू, वरिष्ठ उपाध्यक्ष पशुपति शर्माज्यू, सारा हाम्रो सङ्गीत उद्योगको एउटा मार्गदर्शक मेरो प्रिय भाइ राजेन्द्र अर्यालज्यू, संस्थाका आयोजक संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित यति धेरै क्यामेराहरू, सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सबैमा म नारायण रायमाझी हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज यो शुभ अवसर हाम्रो यो सुसंस्कृति बोकेको एउटा तीजको प्रतिनिधित्व गर्ने एउटा गीतको सार्वजनिक कार्यमा मलाई पनि विमोचनको लागि प्रमुख अतिथिको लागि चाहिँ जुन अवसर दिनुभयो, आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदि संसारका आदि पुरुषहरू श्रीमानको मध्ये एउटा श्रीमान म पनि हो। यहाँहरू पनि धेरै सबै आदि नेपालीहरूको लागि, विशेष गरी हाम्रो समाजको लागि, हाम्रो संस्कृतिको केही हाम्रा समाजमा राखिएका मूल्य मान्यताहरूलाई चाहिँ अलिकति व्यङ्ग्य गर्दै बनाइएको यो गीत वास्तवमा हुन पनि हो। केही दिन अगाडि मात्रै पनि हाम्रो नेपाली समाजमा एउटा छाउपरी प्रथाबाट चाहिँ एउटी चेलीले आफ्नो जवानी यो युवती आफ्नो देह त्यागेकी छन्। यी यस्तै यस्तै खालका हाम्रा समाजका विकृति विसङ्गतिहरूलाई विशेष गरी कविता बहिनीले आफ्ना एल्बमहरूमा ल्याउने गर्नुहुन्छ। गत वर्षको गीत पनि यस्तै थियो। यो वास्तवमा हाम्रो समाजमा जतिसुकै नै भन्दा पनि हाम्रो कतै न कतै चेलीहरू केही न केही उत्पीडनमा परेकै हुन्छन्। तर कविता बहिनी वास्तवमा ती खालका चेलीहरूको एउटा स्वाभिमान, उत्साह, ऊर्जाको लागि पनि एउटा यो एल्बम लिएर आउनुभएको छ। उनीहरूलाई उहाँ उच्च शिक्षाको लागि अमेरिकामा पढेर पनि आफ्नो मातृभूमि, आफ्नो देशप्रति शिक्षाको माध्यमबाट सेवा दिनको लागि नेपालमा आएर बस्दा बस्दै पनि फेरि आफ्नो संस्कृतिप्रति पनि उत्तिकै जिम्मेवार भएर एउटा एल्बम हरेक वर्ष निकाल्ने गर्नुहुन्छ। उहाँको यो यसपटकको श्रीमानज्यू एल्बम पनि हुन त तीजको गीत, तीजको एल्बम, तीजको संस्कृति भनेको अत्यन्तै हाम्रो मौलिक र आफ्नै खालका चाहिँ संस्कृतिहरू बोकेको संस्कृति हो तीज। तर चाहिँ पछिल्लो समयमा तीज वास्तवमा तीज रह्यो कि रहेन, अहिले अब पछिल्ला कृतिहरूमा पुराना मौलिक संस्कृतिहरू आउन धेरै कम भइसके र पनि यस्ता गीतहरू धेरै हाम्रा अगाडि बसेका क्यामेरा, अगाडि देखिएका क्यामेराहरू, मिडियाहरूले धेरै प्रचार प्रसार गरिदिनु हुनेछ यस्ता गीतलाई। सबैप्रति हुन त आफैमा आयोजक लोकसञ्चारकर्मी नेपालको कार्यक्रम र यहाँहरूको धेरैभन्दा धेरै प्राथमिकता यो गीतले पाओस्, पूर्ण सफलता होस्, सफलताको कामना व्यक्त गर्न चाहन्छु। लोकसञ्चारकर्मी नेपाल आफैमा पनि विकृति विसङ्गतिको लागि धेरै आवाज उठाउँदै आएको छ। हामी सबै संस्कृतिकर्मीहरूको गौरव हो र यो फेरि पनि यो यति राम्रो कार्यक्रम, बिहानको छोटो कार्यक्रममा यति धेरै ऊर्जाशील व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएको छ। फेरि पनि आयोजकप्रति म प्रमुख अतिथिको हैसियतमा मलाई निम्तो गर्नुभयो, यो स्थान दिनुभयो, आयोजकप्रति र सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार छ, धन्यवाद।
मैले सुरुमा तीज गीत गाइरहँदा केटा मान्छेले तीज गीत गायो भने गाली खाइरहन्थेँ। मेरो सुरुको गीतमा तीज गीत नाचेको शङ्कर बी सरै हो। मेरो पहिलो ब्याक साहब आदरणीय शङ्कर बिज्यू लगायत सबैप्रति सम्मान छ। सञ्चार नेपालकै संस्थापक अध्यक्ष गोविन्द गिरीज्यू लगायत सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र अगाडि बस्नुभएका सबै सञ्चारकर्मी साथीप्रति हार्दिक सम्मान छ। क्षमा पनि चाहन्छु, अलिकति ढिलो आएँ म, गीत पुरै हेर्न पाइनँ।
अब यसलाई आज घरमा मजाले हेर्छु है दिजु। कुरो बुझिरहँदा नारी सशक्तिकरण कुरा छन् यो गीतमा। नारीहरूले हरेक काम गर्न सक्छन्, हामी गर्न सक्छौँ भन्ने खालको नारीहरूलाई आत्मबल बढाउने खालको गीत छ जस्तो लागेको छ मलाई यो गीतलाई। मैले पनि जहिले पनि मेरो श्रीमतीलाई पनि मैले छोरी मान्छे बुहारी मान्छे घरमा काम गर्ने होइन, काम पनि गर्ने हो गर्न त तिमीहरू बाहिर निस्कनुपर्छ, केही तालिम लिनुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ। घरमा बसिरह्यो भने धेरै कुरा सोचिन्छ। धेरै घरमा बस्ने जिद्दो के हुन्छ भने घरमा बसिराख्यो भने श्रीमान कता गयो, राम्रो काम गऱ्यो भने क्या कोहीसित बोल्यो कि यता जान्छु भने त उता पो गयो कि अनेक कुरा खेल्न पनि सक्छन् क्या। बाहिर काममा लाग्यो भने आफू पनि बलियो भयो होइन, आफूले त्यो कुरा सिकियो पनि। त्यही भएर घर बसिरहनु पर्दैन, बाहिर हिँड्नुपर्छ भनेर मैले श्रीमतीलाई स्कुटी पनि मैले कर लगाएर सिकाएको हुने सिक्नुपर्छ भनेर। अहिले भर चलाएर हिँड्छन्, आनन्द भएको छ होइन। स्कुटी सिक्यो, गाडी पनि सिक्नुपर्छ भनेर फेरि मैले श्रीमतीलाई गाडी पनि सिकाएर लाइसेन्स निकालेर मलाई लिएर हिँड्नु भइसकेको छ। त्यति मात्रै होइन, अब तिमी घरमा छोराछोरी ठुला हुँदैछन्, तिमीले केही तालिम लिनुपर्छ, या ब्युटिसियन सम्बन्धी तालिम लिने हो कि बुटिक सम्बन्धी तालिम लिने हो कि तिमीलाई के सरल लाग्छ भनेपछि अहिले बुटिक सम्बन्धी तालिम लिएर हिँडिरहेको छन् मेरो श्रीमती। मैले श्रीमतीलाई घर बस्नुपर्छ कहिले पनि भन्न, बाहिर निस्किनुपर्छ, केही गर्नुपर्छ, हामीसँग एउटा खुबी छ, त्यो खुबी हामीले देखाउनुपर्छ भनेर लाग्नुपर्छ भन्ने हिसाबको म श्रीमान हुँ। आज गीतले पनि साथ त्यति त्यति खोजे होला होइन। दिदीको गीत मैले पहिला पनि सुनेको छु, अत्यन्त सन्देशमूलक हुन्छन्। तिजका गीतमा बरु कहिलेकाहीँ गाली मैले खान्छु। सकेसम्म पुरुषले गीत सिर्जना गर्न नपरे हुन्थ्यो, गाउन नपरे हुन्थ्यो जस्तो लाग्छ, तर सुरुमा सुरुवात गरिहाल्यो। त्यो सुरुवात गरेपछि एउटा निरन्तरता दिउँ भनेर गाइरहेका छौँ। हामीले गरेका सिर्जनाले नारीका पीडाहरू, नारीका भावहरू, नारीका वेदनाहरू नसमेटिन सक्छन्। त्यसले गर्दा नारीले नै गीत सिर्जना गर्यो भने त्यसभित्र त्यसले धेरै सन्देश सम्प्रेषण गर्न सक्छ। नारीहरू उठ्नुपर्छ, तिजका गीत नारीले गाउनुपर्छ भन्ने म सधैँ छु। अब पनि त्यही हो, मेरो चाहना चाहिँ त्यही छ। त्यसले गर्दा पनि आजको यो श्रीमानज्यू भन्ने गीत अत्यन्त सफल बनोस्, मेरो धेरै धेरै शुभकामना छ। भोलिका दिनमा दिदीसँग सहकार्य गर्न पनि पाऊँ, मैले पाएको छैन। मैले के कुरा जानेका सिकेका कुरा दिदीसँग सहकार्य गर्न पाएँ भने मैले पनि केही कुरा सिक्न पनि पाउँछु होइन भन्दै अब म राष्ट्रिय लोक तथा दौडित पर्सा नेपालको अहिले वरिष्ठ उपाध्यक्ष छु। अध्यक्ष लाइन मेरै हो होइन, धेरै धन्यवाद छ। हाम्रो प्रतिष्ठानले पहिलेबाट बद्री पगिन दाई अध्यक्ष भइरहँदेखि नै दाइले त मलाई धेरै दुःख गर्नुभएको छ। सायद तिजका गीत हो, चाहे अरू सिजनमा आउने गीतहरूले पनि हामी कलाकारहरू अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। एउटा सेन्सर बोर्ड हुन सक्यो भने हामीले यसलाई केही हदसम्म नियन्त्रण गर्न सक्छौँ कि भने दाइ धेरैचोटि लाग्नु भएको छ। हामी दाइका पछि पछि मन्त्रालय धेरैचोटि गएको पनि हो दाइ, तर पनि हामी कराइरहने, हामी मन्त्रालय पुगिरहने ल हुन्छ भन्ने, तर पछि चाहिँ नि सेन्सर बोर्ड गरेर यसै हरायो, त्यो गर्न सकेका छैनौँ। अहिले पनि यिनै कुरा छन्। अब अहिले अनेक गीतहरू आएका छन्, सञ्चारकर्मी नेपालले पनि एउटा त्यसलाई नियन्त्रण कोसिस गरिरहनु भएको छ, प्रतिष्ठान पनि हिँडेको हिँडै छ। तर एउटा सबैभन्दा ठुलो कुरो चाहिँ अनुशासन मर्यादा, मान्छेले आफूले आफूलाई आत्ममूल्याङ्कन गर्न सकेन भने त्यो मान्छेलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिँदो रहेनछ क्या। हामीसँग प्रतिष्ठानसँग त्यो अधिकार छैन, तिमी गीत नगाऊ भन्ने अधिकार छैन। भोलिका दिनमा मेरा सन्ततिले, मेरा परिवारले मेरा गीत हेरिरहँदा, मेरा एउटा सिर्जनाहरू हेरिरहँदा यिनले के सिक्छन्, के बुझ्छन्। मान्छे सधैँ एउटा उमेर भइरहँदैन। अहिले 20 वर्ष भएको व्यक्ति भोलि 30 होला, 30को 40 होला, 40को 50 होला, 50को 60 होला, 60को 70 होला। म बुढो भइसकेपछि म कलाकार हुँ, मैले गीत गाउँथेँ, मैले यो खाले गीत गाएँ भने आफूले आफूले हेर्दा चाहिँ लाज पच्ने काम गरियो भने भोलि त्यसले आफूलाई पोल्छ, भित्रभित्र मन पोल्छ क्या। आफूले गरेको कामले आफूलाई नै रिग्रेट फिल भयो भने त्यसलाई मैले सफल मान्दिनँ। अहिले अलिकति भ्युजका अगाडि अलिकति 2-4 लाखले बढीले हेर्नु होला, खुसी हुनु होला साथीहरू, त्यसले कालान्तरमा त्यसले उहाँको चाहिँ आत्माले चाहिँ हो मैले यत्रो काम गरेँ, म चिनेँ भन्ने खालको चाहिँ नि त्यो सन्तुष्टि दिन सक्छ जस्तो लाग्दैन मलाई। ठुलो कुरो आत्ममूल्याङ्कन हो। एउटा चाहिँ आफूले गल्ती गरिसकेपछि म यो गर्न हुँदैन, अब यसो गर्छु, सबै मान्छे खराब मात्रै गरेर गीत चलेको त मैले मान्दिनँ। राणा नारायण दाई अहिलेबाट चल्नु भएको त कहिले नराम्रो गीत लेख्नु भएको छैन, कहिले नराम्रो सिर्जना गर्नु भएको छैन। राम्रो गर्दा गर्दै पनि दाई अहिलेसम्म सबैको पूजनीय भएर हिँड्नु भएको छ। बद्री पगिन दाईले कति भयो चाहिँ पिएन क्याम्पसदेखि अहिलेसम्म आइपुग्दाखेरि कति गीत सिर्जना गर्नु छ, गाउनु भएको छ। कोही त बद्री पगिन नचिने मान्छे छँदै छैनन् कि अहिलेसम्म। राम्रो गीत सिर्जना गरेर राम्रो गाएर चलेकालाई त हजारौँ हुनुहुन्छ नि त। कोही नराम्रो गीत गाएर नराम्रो हरकत गरेर चलेका थोरै हुनुहुन्छ होला सायद। राम्रो गीत सिर्जना गरेर राम्रो गीत गाएर चलेका कलाकार धेरै हुनुहुन्छ। त्यसले गर्दा राम्रो गीत गाएर पनि हामी चल्न सकिन्छ, जनमानसमा जान सकिन्छ। कहीँ गएर यसो बोल्दा, कहीँ गएर भेट्दा, ओहो तेरो गीत त के गाएको यस्तो छ भन्दा के मजा हुन्छ र।
तपाईँ गीत हामी सुन्छौँ, राम्रो लाग्छ, अझ राम्रो गर्छु भने कसैले आत्म एउटा आशीर्वाद दियो भने त कति मजा हुन्छ। त्यसले गर्दा पनि राम्रो गर्नुहोस्। हामी प्रतिष्ठानले पनि भनेको तपाईँहरू अनुशासित हुनु, मर्यादित हुनुहोस्, आफ्नो चाहिने इज्जत आफै ख्याल गर्नुहोस् भन्ने बाहेक अरू केही अधिकार छैन, होइन? गएर यसो गर्नु भने कहीँ सम्बन्धित निकायमा गएर कराउने बाहेक अरूलाई सल्लाह सुझाव दिने बाहेकका कामहरू हामीले गर्न सक्दैनौँ, सकेका पनि छैनौँ, त गर्ने अधिकार पनि छैन। त्यसले गर्दा सबै कलाकार साथीहरूलाई अनुशासित र मर्यादित हुन अनुरोध गर्छु। र आजको श्रीमानज्यू गीत अत्यन्त सफल बनोस् दिजु। 1000ले हेरोस्, 1 लाखले हेरोस्, 2 लाखले हेरोस्, कमले हेरोस्, ती हेरेकालाई चाहिँ आहा कति राम्रो गीत हुन्छ कविता अर्यालको भनेर चाहिँ तपाईँलाई हृदयले माया गर्यो भने त्यो गीत करोड हेऱ्योभन्दा बढी हुन्छ यो गीत। त्यसले गर्दा ओहो हाम्रो गीत त यो राम्रो गरेको थियो, भ्युज गर्ने पनि नराम्रो गरेर जाँदो रहेछ भन्ने छन् क्या नयाँ नयाँ भाइ बहिनीहरू। त्यो गऱ्यो भने जतिले हेर्नु भएको छ त्यो हेरेकाले राम्रो भनिदियो भने त्यहाँ त ठुलो सफलता केही पनि होइन। श्रीमानज्यू यो गीतको धेरै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।
लगायत ड्यासमा मैले वरीयता क्रम मिलाएन होला, यद्यपि क्षमा प्रार्थी चाहन्छु। सबै सबै मेरा लागि आदरणीय हुनुहुन्छ, सबै सबैप्रति म सम्मान भाव व्यक्त गर्दछु। राष्ट्रिय लोकसञ्चारकर्मीप्रति अत्यन्तै आभार व्यक्त गर्दछु। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले नेपाली लोकगीत र लोकसङ्गीतको श्रीवृद्धिका लागि हामी पनि एउटा काहीँ न काहीँबाट सञ्चारको क्षेत्रबाट काम गर्न सकिन्छ भनेर अगाडि बढिराखेका छौँ। सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आज मेरो जन्मदिन हो। म जन्मिएको जिल्ला सिन्धुपाल्चोक मेलम्ची र मेरो जीवनको ऊर्जाशील करिब 15 वर्ष मैले पत्रकारितामा बिताएको छु। यो अवधिमा लोकगीत र लोकसङ्गीतले अझै बढी मलाई तान्यो। मैले करिब 7 वर्ष रेडियोमा लोकगीत लोकसङ्गीतको कार्यक्रमलाई सञ्चालन गरेँ। CJMC FM 106 मेगाहर्जमा सुरुवात गरेको छु। मलाई लाग्छ यहाँ अहिले धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सुरुवाती चरणमा पनि मैले केही हदसम्म उहाँहरूका गीत सङ्गीतहरू बजाएर आम दर्शक श्रोताहरूलाई का बिचमा पुर्याउने प्रयास र प्रयत्न गरेको थिएँ। त्यसपछि मैले केही समय इमेज टेलिभिजन, इमेज रेडियोमा काम गरेँ, पछि अन्नपूर्णमा, र अहिले पनि म अनलाइन मिडियामा आबद्ध छु र लोकगीत र लोकसङ्गीतको पत्रकारितामा आफ्नो कलम काहीँ न काहीँ रूपमा उभ्याइराखेको छु। हुन त यो आज तिजको गीती एल्बम विमोचन समारोह हो, त्यसमा छोटो संस्थाका साथीहरूले एउटा राखिदिनु भयो। म अत्यन्तै आभारी छु संस्थाप्रति। संस्थाले मलाई यो लोकगीत र लोकसङ्गीतप्रति तैँले अझै केही काम गर्नुपर्छ भनेर केही दायित्व दिनुभएको जस्तो लाग्छ। अब धेरै कुरा नबोलौँ, यो विमोचन समारोह हो। एकपटक सबैजना, म संस्थाको उपाध्यक्ष पनि हो, राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको उपाध्यक्ष हो। यसभन्दा अगाडि म सचिव थिएँ र हामीले धेरै कलाकारहरूले अप्ठ्यारो गाह्रो साङ्ग्रो पर्दा पनि त्यो गीतको प्रचार प्रसार गर्नुपर्ने बेलामा पनि राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले एउटा कोठामा ल्याएर दुई चारजना कलाकार राखेर विमोचन गरिदिएर ती गीतहरूलाई रेडियोमा पुर्याउने, समाचार बनाइदिएर पत्र पत्रिकामा पठाउने कार्य संयोजन गर्ने काम राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले गरेको हो। कुनै दिन म सचिव थिएँ, मलाई याद छ, अगाडि एउटा पनि क्यामेरा हुँदैन थियो, तर हामी रेडियोमा काम गर्ने साथीहरू आफ्नो कामलाई थाती राखेर, आफ्नो दैनिकीलाई थाती राखेर हामी त्यो विमोचन समारोहमा दौडी दौडी आउँथ्यौँ। त्यो गीत लिएर रेडियोमा आम श्रोताका बिचमा पुर्याउने काम, त्यो प्रयास र त्यो प्रयत्न गर्थ्यौँ। आज पनि हामीले त्यही कर्म गरिराखेका छौँ। नयाँ साथीहरू नै आउनुभएको छ। पत्रकारिताको माध्यम मार्फत नेपाली लोकगीत लोकसङ्गीत हाम्रो माटोलाई सुगन्धित बनाउँदै अगाडि बढ्ने हाम्रो यो अभियानमा सबैजना हाम्रो उद्देश्य एउटै छ, लोकगीत लोकसङ्गीत राम्रो होस्, हाम्रो नेपालको पहिचान होस्, हाम्रो नयाँ पुस्ताले राम्रो सिकोस् भन्ने हो। यो उद्देश्यमा हामी पनि अगाडि बढेका छौँ। धेरै धेरै धन्यवाद। आज मेरो जन्मदिनको अवसरमा यस्तो केकको पनि व्यवस्था गर्नुभयो हाम्रो संस्थापक आदरणीय गोविन्द गिरीज्यू, त्यसै गरी हाम्रो अध्यक्ष चन्द्रमणि गौतमज्यू। अब म थोरै मात्रै कुरा जोड्छु। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले हामी सञ्चारकर्मीहरूलाई भोलि गाह्रो साङ्ग्रो अप्ठ्यारो पर्यो भने, कोही बिरामी पर्दा होस् अथवा केही हुँदाखेरि पर्यो भनेदेखि सहयोग गर्ने भनेर हामीले एउटा अक्षय कोषको स्थापना गरेका थियौँ। त्यो अक्षय कोषमा अहिले करिब करिब हामी 10 लाखको हाराहारीमा, यो सुरुवात गरेको धेरै भएको छैन, हामी करिबन 10 लाखको हाराहारीमा पुगिसकेका छौँ। त्यसमा हाम्रो त्यति अक्षय कोष जम्मा भएको छ। त्यो भोलि तपाईँ हाम्रै जस्ता सञ्चारकर्मी, भोलि कोही कलाकार पनि हुन सक्ला, साथीहरूलाई सहयोग गर्ने उद्देश्यले त्यो अक्षय कोष छ। म पनि सञ्चारकर्ममा छु। अब यो रकम यति उति भन्नुभन्दा पनि त्यो हाम्रो उद्देश्य के हो र हामीले कहाँबाट सहयोग गर्ने भन्ने कुरा हो। आज म राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको जुन अक्षय कोषका कोषाध्यक्ष हाम्रो कमल सरगम नै हुनुहुन्छ। त्यसै गरी अध्यक्ष अघि हरिवल्लभ नेपाल निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न। यद्यपि म यो चाहिँ घोषणा गर्छु कि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अक्षय कोषमा आज मेरो जन्मदिनको अवसरमा एउटा सानो रकम हो, यद्यपि यसले दिने सन्देश ठुलो छ, थोपा थोपाले नदी बन्छ भन्ने लाग्छ। म 11,111 रुपियाँ चाहिँ म आज संस्थालाई हस्तान्तरण गर्छु। सबै सबैप्रति आभारी छु। र अघि बद्री पङ्गेनीज्यूले भन्दै हुनुहुन्थ्यो श्राद्धमा कता कता मासु मागे जस्तो होला भने जस्तो, मलाई चाहिँ त्यस्तो अनुभूति भइरहेको छ। आज विमोचन कविता अर्यालज्यूको मेरो बर्थडेको अथवा गरिरहनु परिरहेछ। अघि चाहिँ बरु गीत सङ्गीतकै क्षेत्रको गीत सङ्गीतकै कुरा थियो। अघि चाहिँ श्राद्धमा गएर म अचार चाहिँ खान्छु, माथि राख्नु भएको पुरी चाहिँ निकाल्नुहोस् भने जस्तो मात्रै हुन्थ्यो होला। अहिले चाहिँ काहीँ कतै रूपमा यस्तो भयो कि जस्तो मलाई अनुभूति भएको हो। यद्यपि हामी एउटा परिवार हौँ, मलाई जहाँसम्म लाग्छ हामी लामो समयदेखि यही लोकगीत र लोकसङ्गीतको क्षेत्रमा छौँ। काहीँ कतै रूपमा बिराएको रहेछु भने क्षमा रहोस्। तर म एउटा प्रतिबद्धता चाहिँ यहाँ के व्यक्त गर्न चाहन्छु भने मैले पत्रकारिता पढेको हो, मैले पत्रकारिता गरेको आज 15 वर्ष भयो, तर नेपाली गीत सङ्गीत, उच्छृङ्खल गीत सङ्गीतहरूलाई नेपाली माटोको आवाज नबोल्ने, हाम्रो समाजलाई बिगार्ने, हाम्रो पहिचानलाई बिगार्ने, हाम्रो आफ्नो पुर्खाले बनाइदिएको, पुर्खाले खनिदिएको टोपलाई भत्काउने प्रयास र प्रयत्नले कसैले गर्छ भने चाहिँ सशक्त रूपमा आवाज बोलिन्छ, कलम चलाइन्छ र त्यसको विरुद्ध मैदानमा उत्रिन्छ। यो चाहिँ एउटा सञ्चारकर्मीको उद्घोष हो। तसर्थ आफ्नो मौलिक सिर्जनालाई भाँच्ने काम नगरौँ, भत्काउने काम नगरौँ, राम्रा सिर्जना ल्याउन, राम्रा सिर्जनालाई त जसले पनि प्रश्रय दिएको छ नि। तसर्थ अहिले त नियतवश ल्याइएको छ गीत सङ्गीतहरू चर्चाका लागि, तर यी भनेको बिस्तारै पाखा लाग्छ। हिजो एकचोटि यसै गरी हामी कराउँथ्यौँ बिग्रियो बिग्रियो भनेर, तर अहिले कति राम्रा मौलिक गीतहरू आइराखेका छन्। यो सुखद पक्ष भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद। सञ्चारकर्मीले अलिकति माइक पाएपछि धेरै बोल्छ, त्यहाँ बसेपछि चाहिँ कति धेरै बोलेको छोटो बोलिदिनु हुन्थ्यो जस्तो लाग्छ। यो सबैको स्वभावै रूपमा रहन्छ। आजको कार्यक्रममा आउनुहुने सबै सबैप्रति आभार व्यक्त गर्दछु। फेरि एकपटक जन्मदिन मलाई जस्तो लाग्छ यति ठुलो समारोहमा गरिदिनु भयो, फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै म यति बेला सिन्धुपाल्चोक जिल्लाको मेलम्ची 11 कटुन्जेमा रहनुहुने मेरो बुबा ईश्वरी प्रसाद दुलाल, मम्मी दुर्गा दुलाल र मेरो जीवन सङ्गिनी यहाँ हुनुहुन्छ। पछाडि सुनिता लामिछाने र मेरो छोरा पनि आएको छ। सबै सबैलाई सम्झन्छु, मेरो परिवारलाई पनि, र यो पनि मेरो परिवार हो। धन्यवाद, धन्यवाद।